केटाले चलायो हो कि तर केटीकै हो जस्तो यो पर्छ। यो त यो के भन्छ अरे, गल्फ कन्ट्रीको अटर जस्तो लाग्यो कि, आधी बोतलले खनाएर आएको छ है।
अबे साले।
हो भने डेन्जर बास आइरह्यो भने बाफ रे बाफ, सँगै त्यो भइरह्यो भने त मासला टाउको दुखेर झल्छ होला हौ, बेहोसै हुन्छ मान्छे त यार। जिन्दगी खोला रहेछ समय हो, यो दामी स्कुटर रहेछ यार यामाहाको, सही हो ल, बवाल हो ल, बवाल बवाल। ओ दिदी हानिदिन्छु म त फेरि। लाइटलाई के भयो होला नेपालमा कति चाँडै चाँडै बिग्रिन्छ के, यस्तै छ है नेपाल, के गर्नु, देश पनि बिगारे बिगारै छ है, बोल्यो भने फेरि जेल हालिदेला, गाह्रो छ नेपालमा है। तर मलाई त भालै छैन छ है काठमाडौँ यो पोल्युसन सिटिजहरूमा कति सिटीमा पर्छ क्यारे, तर ठिकै छ साला एम्स्टरड्यामहरू हामीभन्दा नि अगाडि पोल्युसनमा छ होइन, यत्तिको चाहिँ ठिकै हो है।
Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु है। आज चाहिँ मेपीसम्म जाने सानो काम छ, अलिक ढिला छ, त्यही भएर धेरै बोल्दिनँ, बाटोमा बोल्छु, के कस्तो हुन्छ किप वाचिङ है त।
त्यो साथीहरू म चाहिँ ठ्याक्क निस्किसकेँ है घरबाट, ढिला भइसक्यो, बिस्तारै बिस्तारै। हाम्रो यो चाहिँ साहुको दरबार है, पहिलाको, अहिले नगरपालिका बन्दैछ। यो बाटोमा चाहिँ होइन साथीहरू 40 भन्दा बढी कुदाउनु हुँदैन, तर मेरो बाइक जहिले जेरोमै हुन्छ कि, किन भन्दाखेरि ट्राफिकले टक्क लाएर युट्युबमा हेरेर पनि उ गर्ने रहेछ कि, मैले यसो हेरेको याद गरेको है। अब हामी त सानो भ्लगर अब के हेर्ला र ठुल्ठुलो यो लाउडेस्ट बाइक आवाज भएकोहरूको चाहिँ त्यस्तो गर्छ होला, हाम्रो चाहिँ गर्दैन। यता चाहिँ हाम्रो एउटा भाइको डेट भएको थियो कि स्कुटरमा है, बसमा छिरेर मा पक्क भयो नि। कारमा साथीहरू औषधि खायो कि खाएनै बिर्सिरहेँ कि, अनि टक्क मम्मीलाई फोन गरेर सोधेँ है, मैले चाहिँ ट्याक्कै बिहानै निकालेर राख्छु कि औषधि, खान बिर्सिन्छ भनेर। अनि त्यही हो, बाहिर छ कि छैन, छैन अरे, अब मैले खाइसकेको रहेछ, अब ढुक्क भयो होइन। त्यही हो क्या, बिर्सिने झट्टारमा जहिले यस्तै हुन्छ कि, अब जे कुरा नि बिर्सिन्छ, तर खाइसकेको रहेछ धन्न ठिक भयो है, नभए बिचमा किनेर खानुपर्ने हुन्थ्यो। गाह्रो छ है, गाह्रो छ। गियरै पुग्दैन क्या बाइकमा यार, तर ठिक छ यार, योभन्दा धेरै गियर भएको राम्रो नै होइन है, धेरै कुदाउनु राम्रो नै होइन साथीहरू, नभए अकालमा ज्यान जान्छ फेरि है। हुन त म धेरैचोटि मरेर बाँचिसकेको मान्छे हो, मर्न चाहिँ डर लाग्दैन, तर मापसे गरे बेला चाहिँ अलिक डेन्जरै कुदाउँछु कि मैले, त्यही भएर यही बाइक ठिक छ है। मैले बाइक चेन्ज नगरेको कारण पनि मेन कारण नै त्यही हो कि। कता हिँडेको बिजुली बालेर हट भएर हाम्रो दुश्मन छ धेरै दुश्मन हे। केटी त कस्तो पर्फ्युम दल्यो यार, अघिदेखि यस्तो स्मेल आइरहेको छ कि है उताबाट के, यही बाइकको त हो, अर्को त होइन। केटाले चलायो हो कि तर केटीकै हो जस्तो यो पर्छ त। यो त यो के भन्छ अरे, कन्ट्रीको अटर अटर जस्तो लाग्यो कि, आधी बोतलै खनाएर आएको छ है।
अबे साले।
हो भने डेन्जर बास आइरह्यो भने बाफ रे बाफ, सँगै त्यो भइरह्यो भने त मासला टाउको दुखेर झल्छ होला हौ, बेहोसै हुन्छ मान्छे त यार। जहिले जाम हुने के साथीहरू यार, दिमाग खराब हुने भने। ट्राफिक नियमको पालना गरौँ है साथीहरू। ल मैले त यसो गल्ती गरिरहेको हुन्छ, तपाईँहरूले चाहिँ लागु गरिदिनु होला है।
के के बोले भाइ?
25 गर्नु।
अब के बोले?
अब यताबाट छिरेर जानुपर्छ, के गर्नु गाह्रो छ है, माफ गरिदिनु होला ट्राफिक सरहरू।
अच्छा।
भर्खरै बौद्ध कति हो है, जति जाम जाम हुन्छ। जिन्दगी खोला रहेछ, समय रहेछ पानी, भाग्य नि फर्की जाला फर्किन्न जवानी। यो सौरभ दाईको गीत चाहिँ बवाल छ के, घोडाको तालैमा, फेरि कपिराइट लाग्छ है। तैरिँदै चालैमा, कहिले शिखर त कहिले ढल्ने नालैमा रे होइन, हो आफू जहिले आफ्नै तालैमा। यस्तै हो है। 17 साल गएर हेरिदिनु होला युट्युबमा, दामी छ हाम्रो सौरभ दाई है, सौरभ भट्टराई भनेर सर्च गर्नु ट्याक्क आउँछ। यस दाईको गीत चाहिँ बवाल बवालै छ। अनि दाईले नै खतरा मोटिभेसन दिनुभएको थियो मलाई है। अहिले चाहिँ लिरिक्सको लागि कोर्स दिइरहेको छ दाईले। ढिला भएको बेलामा मापाखा
खत्म, बाय बाय, टाटा।
हामी चाहिँ ठ्याक्क चाबेल चोकमा आइपुग्यो है। जिन्दगी खोला रहेछ समय हो, यो दामी स्कुटर रहेछ यार यामाको, सही हो ल, बवाल हो ल, बवाल बवाल। ओ दिदी हानिदिन्छु म त फेरि, के गर्छ यो माछाहरू, पागलहरू छ। म धन्न आउँदा आउँदै जाममा चाहिँ परेन है, ठ्याक्क खुलेको रहेछ, त्यो नि बिग्रिया रहेछ आज त साला। हो लाइटै बलेको छैन है, धन्न ठिक टाइममा आइपुग्यो, नभए यहाँ जाम भयो भए घट्टीमा 5 मिनट। अब यो लाइट नहुने बेला त अफिस टाइम हो, 10 मिनटै राखिदिन सक्छ होइन। लाइटलाई के भयो साला, नेपालमा कति चाँडै चाँडै बिग्रिन्छ के। यस्तै छ है नेपाल, के गर्नु, देश पनि बिगारे बिगारै छ है, बोल्यो भने फेरि जेल हालिदेला, गाह्रो छ नेपालमा है। तर मलाई त भालै छैन, सक्नेले सकिया गर्छ होइन, त्यही हो, जसको सक्ने उसको भक्ति भन्छ नि, त्यस्तै हो अब होइन।
अच्छा बात नहीं है।
हामी चाहिँ अहिले सामाकोसीमा पुगिसक्यो है। यता चाहिँ वाइल्डै धुलो उठ्छ भने वाइल्डै धुलै धुलो छ है। काठमाडौँ यो पोल्युसन सिटिजहरूमा कति सिक्समा पर्छ क्यारे, तर ठिकै छ साला एम्स्टरड्यामहरू हामीभन्दा नि अगाडि पोल्युसनमा छ होइन, यत्तिको चाहिँ ठिकै हो है। ट्याक्क यताबाट अलिकति माथिबाट राइट लाग्यो भने चाहिँ मेरो मामाहरू पुग्छ है। हामी चाहिँ यताबाट जान्छौँ। ओहो ल फुलसुल दियो है, नेपाल आइपुगेको छ, बहिनीले स्वागत गरिदिएको छ। लाग्यो है लाग्यो लाग्यो। त्यो यहाँ त के छ, नगर प्रहरी नि हिँडिरहेछ, ट्राफिक नि हिँडिरहेछ, बाइक उठाउन आयो कि क्या हो है, गाह्रो छ। तर बाले नै जे गरे एकदम ठिक गरेछ है, मलाई चाहिँ मन पऱ्यो कि, सही गरे। ल यो चाहिँ साथीहरू, म चाहिँ अहिले ट्याक्क पुगिसकेँ है। अहिले चाहिँ ठ्याक्क लाएर 10:10 भएको छ।
अब एकैचोटि उताबाट निस्केपछि भेटौँला है। आज चाहिँ अलि बसिन्छ होला, अलि साँझै आइन्छ है त। अहिले के हुन्छ किप वाचिङ हेर्नु होला है। ल है त साथीहरू, हामी चाहिँ अहिले ट्याक्क कामसाम सिधेर है टक्क लाएर फर्केको अवस्था। यो चाहिँ वान वे हो, ट्राफिक भयो भने सट्ट लाएर भाग्नुपर्छ है, गाह्रो छ। ट्राफिक रुल्स चाहिँ ब्रेक गर्नु हुँदैन है, अरूले गर्यो भन्दैमा है। त्यही हो, अब बाटोमा फर्किँदा के कस्तो हुन्छ हेरौँ है। कन्टेन्टहरू अब एउटा यसो जे भने राख्नु त पर्यो, बाटोमा हिँडिया मात्र राखेर त भएन है। अब let's see के हुन्छ, किप वाचिङ है त गाइस। ल है त साथीहरू, हामी चाहिँ ट्याक्क अहिले हाइवेमा पुगेका छौँ है। यो बाटो बनाउन नि साह्रै ढिला गऱ्यो कि, यो बाटो ठुलो भएपछि चाहिँ है दामी हुन्छ, बब्बालै हुन्छ यो बाटोमा। बनाउने पो कहिले हो खै। फेरि हाम्रोमा यो टिप्पर सिप्परले गर्दा धुलो धेरै नै उड्ने कि, फेरि तिनीहरू नभइकन नै हुँदैन होइन। कन्स्ट्रक्सन लाइनमा त्यही हो, गाह्रो छ है। बाटो नि चाँडै बिग्रिन्छ, अनि धुलो नि हुन्छ। तर यो खै के भन्ने, अब धुलो नियन्त्रण चाहिँ अलिक भएन कि, यो चाहिने भन्दा बढी सामान राखेर दियो भने चाहिँ झरेर चाहिँ धुलो हुने हो है। जाम हुने टाइम हो, त्यहाँ चाहिँ खुल्लै रहेछ है, यति मात्र जाम रहेछ। हेर आकाश कति उज्यालो, हाँसिरहेको सूर्य, मनै त हो किन बसिरहेको झुलेर। अरे साथीहरू है, सबलाई जान हतार छ है। म यहाँ लेफ्टबाट लाएर टक्क घुमेर जाने प्लान गरेको, लेफ्ट राइट बिचमा सब ठाउँमा जाम परेर साथमा किरा लागेको छ सबको है।
समझ रहे हो? समझ रहे हो आप?
लाइनमा है, लाइनमा है है। मलाई मात्र हतार छैन, अरू सबलाई हतार छ, गाह्रो छ है। मलाई मात्र कहिल्यै हतार हुँदैन कि, मलाई ढिला मात्र हुन्छ जता नि, हतार चाहिँ हुँदैन।
तँलाई त मैले त बटरफ्लाई किक त हान्नै पर्ला जस्तो छ।
प्र्याङ्क हानिदिनु पर्छ जस्तो है। केटाहरूलाई बाइकमा राखेर, म केटीहरूलाई चाहिँ बाइकमा चढाउँदिनँ कि, अनि केटाहरूलाई चाहिँ यसो नचिने केटाहरूलाई चाहिँ ओ चिने मलाई भनेर प्र्याङ्क हानेर अनि तिनीहरू कहाँ जान लाग्यो त्यो बाटोसम्म छोडिदिनु पर्ला, फ्रीमा पठाओ है। के हुन्छ let's see हेरौँ। चाबेलतिर चाहिँ, यहाँ चाहिँ होइन, चाबेलबाट उता भए चाहिँ ट्याक्क घर जाने बाटो नै हुन्छ, ट्याक्क बिचतिर छोडिदिउँला है। ल है त साथीहरू, हामी चाहिँ अहिले चाबेल पुग्न लागिसकेका छौँ है। अब त्यहाँनिर एक डल्लो जाम हुन्छ है। अब चाहिँ म यो ट्याक्क लाएर भाइजर नि झारेँ है। अब हेरौँ एकचोटि है त, सकेसम्म प्र्याङ्क हान्ने हो है। केटीहरूलाई चाहिँ होइन, केटाहरूलाई मात्र, केटीलाई चाहिँ बाइकमा राख्नु हुँदैन। खै त, खै त, खै त मान्छे भेट्दिनँ त यार, मान्छे देख्दिनँ। अब त्यो बाइकमै भयो है। ओहो ओ अङ्कल माथि माथि छ त बाइकमा, वारे वा। हिजो पुग्यो है। अहिलेसम्म नि प्र्याङ्क हान्नलाई मान्छे भेटेन। झन् आज एक दिन प्र्याङ्क हान्यो, फ्री पठाओ हान्यो भनेको नि म्याम मान्छे भेट्दिनँ यार।
चाहिँ ट्याक्क लाएर साँखु बजार पुगेको छ है। सक चाहिँ अलिकति लिकेज भयो ओइल। अब हामी मिस्त्री एकछिन जान्छु है। के भएर रहेछ देखाउनु पर्यो। मलाई चाहिँ यो बिगारेर चलाउनु मन लाग्दैन कि, बाइक पुरानै छ तर नयाँ जस्तै छ है। मेरो बाइक चाहिँ स्मुथ छ कि, बबाल स्मुथ छ, मान्छेहरू त्यही भन्छ। पैसाको कुरा भएन है, आफ्नो सामानलाई भनेको चाहिँ टक्क लाएर दामी बनाएर चाहिँ राख्नु पर्यो, चलाउनु पर्यो है। मेन कुरो भनेको चाहिँ त्यो हो। बाहिरबाट हेर्दा जस्तो सुकै होस् कि भित्र चाहिँ राम्रो हुनु पर्यो है। कहाँबाट आएको?
दाइको भ्लग भेट्न थमेलबाट थमेल।
कहाँबाट आएको?
दाइलाई त के हो आजकल देख्ने गाह्रो छ त।
अँ
लाई भेट्न आएको।
ल नाच्दे नाच्दे
गाई दाइले भेट्न आएको हामीले।
तै त अनि कति दिन भयो ग्याप भ्लग नआएको?
नाच्दे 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 ल।
उयो नाच्छ यो दाइ।
दाइ भ्लग आएन त कति भयो?
भ्लग अब हिजोदेखि आइसक्यो नि, हिजोबाट त्यहाँको आइसकेको छ भ्लग है, हेर्नु पर्यो।
हिजो एउटा आयो। सही
भ्लग आउनु पर्यो, सपोर्ट गर्नु पर्यो।
अँ नाच एकचोटि, नाचेर देखाइदिए।
अहिले त बिरामी छ अरे नि त, अहिले कस्तो
अहिले ठिक छ भाइ, अहिले बवाल छ।
नाच्दै नाच्दै ठिक छ दाइ।
के छ गाईचुन्डे, ठिक छ?
छ?
के छ तिमीहरू दुईजना त दाजुभाइ जस्तो त
यिनीहरू दाजुभाइ
यो
हो?
दाजु
ट्रान्सजेन्डर हो कि?
अँ ल के भने आमामा, यसले बुझ्दै बुझेन कि, बुझ्या यसले हानिदिन्थ्यो तँलाई होइन, यसले बुझेन कि हो?
ट्रान्सजेन्डर
आजको भ्लग पुगेको थिएन कि हो दाइ? आजको भ्लग पुगेको थिएन कि हो?
पुगेको छैन, भर्खरै आइपुग्यो हो। आज गतिलो कन्टेन्टै पाएको छैन कि, खालि बाइकमा गुडिया छ गुडिया छ त्यही मात्र छ है। यसलाई त क्या सुहाउने रहेछ है 220 चोरे ल होइन साला हेर्दै चोर जस्तो नि छ है।
मलाई ए
हो अरे त्यही हो है, हाम्रो भाइहरू हो। टक्क लाएर यिनीहरू चाहिँ सनलाइट घुम्न आयो है। अस्ति धेरैले सोधिराख्नु भएको थियो थोप्पा र चाउमिन खाने ठाउँ कहाँ भनेर, ठ्याक्क यहाँ सनलादीबाट आउने बेला यो समरा गार्डन भयो है, त्यहाँबाट यहाँ हो है। यहाँ चाहिँ दामी बब्बालै थोप्पा पाउँछ, त्यही हो। आउनुहोस्
यो गाइस हामी
खानुस्
एकचोटि चाखेर हेर्नुहोस्
रमाइलो
गर्नु, इन्जोय गर्नु।
है, मिठो लागेन भने चाहिँ ट्याग लाएर मलाई भन्दा हुन्छ है। म चाहिँ चाउमिन आइसकेको छ है। आज चाहिँ उता रोटी तरकारी खायो भने क्या भोक लागिरह्यो कि, यहाँ टक्क लाएर चाउमिन खान्छौँ है। चाउमिन चाहिँ टक्क लाएर अलिकति केमा राखिदियो भने चाहिँ ठ्याक्कै सेम किमा नुडल्स जस्तै हुन्छ है। दामी छ ल, एकदम बबाल छ। हामी यो खान्छौँ अनि टक्क लाएर घरमा जान्छौँ। आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ है। भिडियोलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। किप वाचिङ है त गाइज।